चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुगोस् भन्ने चाहन्छौँ। हामीलाई यो संसद आवश्यक छ। सम्मान्य सभामुख महोदय, यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौँ, यो संसदको गरिमा हामीले बुझेका छौँ।
मान्य सदस्यहरू अब सबै उठ्नु भएको छ, देब्रे रूपमा बस्नुभएको मान्यज्यूहरू। अब के कुराहरू राख्नुपर्नेछ, म मान्य सदस्य श्री सञ्जय कुमार गौतमलाई संक्षिप्तमा आफ्ना कुराहरू राख्दिन अनुरोध गर्छु र मान्यज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, हाम्रो यो कुरालाई गम्भीरतापूर्वक लिन सकेको छैन। सरकार हिजो पनि थियो सभामुख महोदय, सरकार आज पनि छ। हिजो सरकारमा हुने साथीहरूले पनि यो मुद्दालाई बारम्बार उठाउनु भएको थियो। परिस्थितिहरू फरक भएको छ, समयहरू फेरिएको छ। निश्चित रूपले यतापट्टि हुने साथीहरू उता पुग्नु भएको छ, उता साथीहरू यता हुनुहुन्छ। लाग्न के सक्छ भने यो राजनीतिक आग्रह पूर्वाग्रहले यो कुरा उठेको लाग्न सक्छ, तर त्यो होइन। सामान्य सभामुख महोदय, यो विषयमा अहिले सत्ता पक्षमा हुने साथीहरूले पनि त्यति बेला गम्भीरतापूर्वक नै यो कुरालाई उठाएको हामीले महसुस गरेका थियौँ। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले बारम्बार यो विषयमा, यो मुद्दामा हामी छानबिन गरिरहेका छौँ, हामी यसको निष्कर्षमा पुग्छौँ, हामी यसको गम्भीरतालाई बुझेका छौँ, हामी यसलाई अपराधीहरू उन्मुक्ति हुन दिँदैनौँ भनेर अभिव्यक्ति दिँदै गर्नुभएको थियो र हामी त्यसमा विश्वस्त पनि थियौँ। तर सरकार फेरियो, परिस्थितिहरू फेरियो। अब अहिले गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा, त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले, हामीले जवाफ खोज्यौँ, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ, उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा, हामीले उठाइरहेका सवालहरूमा गम्भीर प्रश्नहरू जन्मेको छ। हामी संसदीय समितिको माग गरिरहेका छौँ र धेरै लामो समयदेखि प्रमुख प्रतिपक्षका हैसियतले हामीले यो कुरालाई संसदमा उठाइरहेका छौँ। आज गोर्खा मिडिया नेटवर्कका नाममा 90,000 भन्दा बढ्ता बचतकर्ताहरूको 80 करोडभन्दा बढ्ता रकम बुटोलका, चितवनका, पोखराका सहकारीमा जम्मा भएका दर्जनौँ सहकारीहरूको रकम गोर्खा मिडिया प्रणालीमा जम्मा भएको छ। त्यो रकम आज त्यो मिडिया प्रणाली सञ्चालनमा पनि छैन। अब त्यो रकम जुन अपचलन भएको छ त्यो विषयमा कसले जवाब दिने हो? कसरी ती आम जनता जो 90,000 जनता प्रभावित छन् तिनीहरूले कसरी न्याय पाउने हुन् भन्ने विषय आज गम्भीर रूपले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा हो। यो खालि कानुनी मात्र कुरा होइन सामान्य सभामुख महोदय, यो नैतिक पनि कुरा हो। नैतिकताका पनि धेरै उदाहरणहरू छन्। म मेरा एमालेका साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरू नै प्रतिपक्षमा हुनुहुन्थ्यो। तत्कालीन हाम्रा अर्थमन्त्री डाक्टर रामशरण महतको विषयमा प्रश्न उठ्यो कि विदेशको खातामा डलर एकाउन्ट खोलेको छ भनेर। उहाँ वास्तवमा युएनडिपीको एउटा जबमा हुनुहुन्थ्यो, तर त्यो नैतिक प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुभयो र उहाँले एउटा छानबिन गर्ने मार्ग प्रशस्त गर्ने बाटो पहिलाइदिनु भयो। त्यस्तै यही सदनमा गोकुल बास्कोटाजी, मान्य गोकुल बास्कोटाजीको विषयमा सेक्युरिटी खरिद प्रिन्टिङ प्रेसको कुरा उठ्यो, उहाँले पनि त्यो बाटो देखाइदिनु भयो। त्यस्तै जनार्दन शर्माजी तत्कालीन अर्थमन्त्रीजीको विषयमा कुरा उठ्यो, उहाँले पनि एउटा बाटो। जब नैतिक प्रश्नहरू उठ्छ, सभामुख कृष्णबहादुर महराको विषयमा पनि प्रश्नहरू उठे, संसदीय मर्यादाको उल्लङ्घन भयो भनेर। त्यति मात्रै होइन, माननीय तत्कालीन मन्त्री कानुन मन्त्रीजीको विषयमा पनि यो कुराहरू उठ्यो, एउटा बाटो बन्यो। त्यही कारण समस्या के हो भने समस्या नैतिकताको पनि ठुलो प्रश्न हो। सामान्य सभामुख महोदय, यो विषयमा पनि सरकार गम्भीर रूपले हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यही कारण हामीले प्रमुख प्रतिपक्षले बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्, गम्भीर प्रकृतिका छन्। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीजीको जवाफ, तपाईँको प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले एउटा संशय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ। यो सम्माननीय प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिँ नि को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यही कारण यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्। हामीलाई यो संसद आवश्यक छ। सम्मान्य सभामुख महोदय, यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौँ। यो संसदको गरिमा हामीले बुझेका छौँ, महत्त्व हामीले बुझेका छौँ। जनताका यत्रा सवालहरू छन्, यस्ता भ्रष्टाचारका मुद्दाहरू छन्, यति जनजीविकाका सवालहरू छन्, किसानले मल पाएको छैन, बिउ पाएको छैन, पानी पाएको छैन, विकास निर्माणका स्थितिहरू अप्ठ्यारोमा छन्, राष्ट्रिय गौरवका योजनाहरू ध्वस्त छन्। पूर्व पश्चिम राजमार्ग मात्र हेऱ्यौँ भने पनि हाम्रो मुलुकको व्यवस्था हामी अन्दाज गर्न सक्छौँ। आम जनतामा घोर निराशा छ, हामीले आशाको सञ्चार गर्नुपर्नेछ। प्रमुख प्रतिपक्षले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्नेछ, सरकार पक्षले सरकार पक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। यो बेलामा यो संसदको गरिमालाई हामीले राम्रोसँग बुझेका छौँ। तर सरकार जिम्मेदार बनोस्, सरकारले आफ्नो दायित्व निर्वाह गरोस् र कमसेकम सरकारमा बस्ने व्यक्तिहरूले, सांसदज्यूहरूले, मन्त्रीज्यूहरूले पनि नैतिकता र कानुनी बाटोहरूलाई प्रशस्त गर्नलाई एउटा सहज वातावरण निर्माण गरेर मुलुक र जनतालाई एउटा सन्देश दिउन् भनेर हामी चाहन्छौँ। त्यसकारण यो विषयमा हामी गम्भीर छौँ। सम्मानीय सभामुख महोदय, यो विषयमा हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यो कुनै सडकमा, कुनै एउटा पत्रिकामा, कुनै एउटा मान्छेमा, सम्मानीय सभामुख महोदय, इतिहास पनि त साक्षी छ, उठ्छ त, दृष्टिकोणहरू बन्छन् त। आज रावणको कुरा हुँदा दक्षिण भारतमा पूजा गरिन्छ, हामी कहाँ पुतला दहन गरिन्छ, प्रश्न त उठ्छ नि त। सीतामाथि प्रश्न उठ्दा अग्निदाहमा जानु पर्यो त, एउटा प्रश्न उठ्छ रामराजको, एउटा राम्रो प्रश्न उठ्छ सुशासनको। जुन सरकार सुशासनको नैतिकता वहन गर्न सक्दैन, त्यसरी कसरी यो मुलुकलाई त्यसले अग्रगमनमा लिएर जान सक्ला, समृद्धिको हामीले कल्पना गर्न सकौँला। त्यसकारण म सम्मानीय सभामुख मार्फत प्रमुख प्रतिपक्षका रूपमा हामीले उठाएको यो मुद्दामा सम्पूर्ण संसदको ध्यान आकर्षित गर्न चाहन्छु र जिम्मेदार पार्टीका साथीहरूलाई पनि यसप्रति गम्भीर हुन आग्रह गर्न चाहन्छु। सरकार यसप्रति गम्भीर बनोस्, संसदीय समिति बनाओस् र यो कुरालाई चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुगोस् भन्ने चाहन्छौँ। होइन भने हामीले यो मुद्दा बारम्बार उठाइराख्नेछौँ, यो कुरा हामीहरूले बारम्बार गरिराख्नेछौँ, हामीले आम जनताका बिचमा यो मुद्दालाई लिएर जानेछौँ र संसदलाई पनि हामी चाहँदैनौँ कि हामी रोस्टरमा पुगौँ, हामी चाहँदैनौँ कि हामीले अवरोध गरौँ, तर हामीले बाध्य भयौँ भने हामी त्यो ठाउँमा पनि पुग्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। सम्मानीय सभामुख महोदय, मुलुकको गम्भीरतालाई र राजनीतिक संवेदनशीलतालाई ध्यानमा दिएर र यो नैतिक रूपले र कानुनी रूपले उठेको यो सवालमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय गम्भीर छ, यसमा सरकारले गम्भीरता लियोस् भन्ने चाहन्छु। धन्यवाद। जय हिन्द।
सदस्य श्री अशोक कुमार चौधरी 3 मिनटभित्र आफ्नो कुराहरू राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, मध्य प्रदेश सर्लाही जिल्ला बागमती नगरपालिका लगायतका भूभागमा नक्कली हाइब्रिड जातको मकैको बिउ परेकोले गर्दाखेरि 25,000 हेक्टरमा लगाएको बालीमा मकैको दाना नै नलागेको, थोथे मकै भएको मात्रै भएकोले गर्दाखेरि धेरै सङ्ख्यामा किसानहरू समस्यामा परेका छन्, पीडित भएका छन्। एक त उसै किसानहरू ऋणमा डुबिरहेका छन्, अझ त्यत्रो लगानी लगाएर वर्ष दिनसम्म निर्भर हुने एकमात्र आशाको बाली मकैमा दाना नलाग्दा किसानहरू मर्ने अवस्थामा छन्। त्यसै गरी भीषण हावाहुरी, असिना पानीको कारणले लुम्बिनी प्रदेशका जिल्लाहरूमा फुल खेल्दै गरेको, पाक्न लागेको र पाकेको धान, गहुँ बाली, तरकारी बाली नष्ट भएको छ। फेरि बर्खायाम सुरु भएको छ, अझ कति क्षति गर्ने हो। यसरी वर्षेनी किसानहरू मार्कामा परिरहेछन्, तर स्थानीय सरकार, प्रदेश सरकारसँग किसानहरूले हार गुहार गर्दै राहत एवं क्षतिपूर्तिको माग गर्दाखेरि पनि सुनवाई भएको छैन। सभामुख महोदय, नेपालको संविधानले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा प्राथमिकतामा राखेको छ। जलवायु परिवर्तन, कृषि प्रविधिको अभाव, प्राकृतिक विपत्तिले बाली नष्ट गर्दै चुनौतीले नेपाललाई खाद्य सङ्कट सिर्जना गरिएको छ। तसर्थ उक्त नक्कली बिउ वितरण गर्ने डिलर शाखालाई कारवाही गरी देशभरि विविध कारणले बाली नष्ट भई मर्कामा परेका किसानहरूलाई राहत एवं क्षतिपूर्तिको व्यवस्था गर्न र कृषकहरूलाई पर्न जाने मौसमका असरहरूबाट राहत पाउने कानुनी प्रावधान ल्याउन म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, गएको हप्ता मात्र झापा जिल्लाको शिव 87 नगरपालिका वार्ड नम्बर 11 निवासी 60 वर्षीय पवित्रा भेटुवाल र कमल गाउँपालिका 5 की 58 वर्षीय खडकमाया मावोको हात्ती आक्रमणबाट मृत्यु भएको छ। त्यस्तै केही महिना अगाडि सुनसरीको इटहरी 2 मा रबिन खड्का र बारा क्षेत्रको 5 मा भीम बहादुर विष्टको मृत्यु भएको हो। पूर्वी नेपालको मोरङ, सुनसरी, झापा जिल्लामा वर्षेनी हात्ती आतङ्कले मानवीय क्षति र भौतिक संरचनाहरूको क्षति भइरहेको छ। तसर्थ हात्ती आतङ्क नियन्त्रण गर्न सरकारको आवश्यक पहल कदमी हुनुपर्दछ र यसको नियन्त्रण गर्न नेपाल सरकारले यथेष्ट बजेटको व्यवस्था गरियोस् र म सभामुख मार्फत नेपाल सरकार समक्ष मृतक परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न म माग गर्दछु। धन्यवाद।
दशा छ, त्यसलाई कसरी हामी यसलाई ट्र्याकमा लाउने? आज एउटा राष्ट्रिय दैनिकको सम्पादकीय छ न्यायपालिकाको सन्दर्भमा। न्यायपालिकाको नियुक्ति प्रक्रियादेखि लिएर न्यायपालिकाको न्याय प्रणाली पनि व्यक्ति व्यक्ति फरक छ, पहुँच अनुसार फरक छ। यसले जनताको विश्वास कहाँ लग्छ? जसरी सरकारले पनि पहुँचको आधारमा विभिन्न निर्णय गर्छन्, त्यस्तै न्यायपालिकाले गर्न थाल्यो भने त्यो न्यायपालिकाकोमा प्रश्न उठ्नु आफैमा एउटा दुःखद कुरा हो। न्याय परिषदको सदस्य यहीँ कानुन मन्त्रीजी हुनुहुन्छ, म उहाँसँग आग्रह गर्न चाहन्छु कि न्यायपालिकाको चाहे जिल्ला अदालत होस्, चाहे उच्च अदालत होस्, चाहे सर्वोच्च अदालत होस्, कि निर्णय प्रक्रिया कानुन सम्मत, संविधान सम्मत हुनुपर्छ। व्यक्ति हेरेर व्यक्तिको प्रभावमा र त्यहाँको सर्वोच्च अदालतको न्यायाधीशहरूको मोबाइल रेकर्ड मोनिटर हुनुपर्छ कि कुन नेताको पहुँचको आधारमा, कसको पहुँचको आधारमा निर्णय प्रभावित हुने गर्छ। यो अवश्यम्भावी छ कि न्यायपालिकामा नियुक्ति भागबण्डाको आधारमा भइरहेछ। भागबण्डामा नियुक्ति हुन आफैमा एउटा कुरा हो, तर भागबण्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुःखद कुरा हो। यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्। त्यति मात्र होइन, वर्षौंदेखि भ्रष्टाचारको मुद्दा हुन्छ, आर्थिक देशको राजस्वसँग जोडिएको मुद्दा हुन्छ, देशको अर्थतन्त्रसँग जोडिएको मुद्दा हुन्छ, त्यसलाई वर्षौं वर्षौं न्यायपालिकाले पेशी नदिने, त्यहाँ पेशी तर कुनैमा जसमा कसैको राजनीतिक उच्च प्रभाव छ त्यसमा महिनामा 5वटा पेशी दिने, त्यसलाई जबरजस्ती फैसला गर्ने, नियम कानुनको एउटा बहाना बनाएर आधार बनाएर जुन गर्न खोजिरहेछ। विगतमा पनि न्यायपालिका बदनाम थियो, अहिले पनि यस्तै रह्यो भने देशमा विश्वासको खडेरी उठिरहेको बेलामा, कार्यपालिकामाथि खडेरी उठिरहेको बेलामा, अर्थतन्त्र ध्वस्त भइरहेको बेलामा, जनता र को विश्वास देशको शासन प्रशासन र मा उठिरहेको बेलामा यस्तो हुनु दुर्भाग्यपूर्ण हो। यसको लागि म सभामुखजीसँग माग गर्न चाहन्छु कि न्यायपालिकाबाट निर्णय भइरहेको के आधारमा भइरहेछ, न्यायाधीशहरूको जुन आचरणको बारेमा एउटा संसदीय समिति, छानबिन समिति गठन होस् कि ताकि संसदीय छानबिन समितिले पनि हेर्न पाओस् कि कुन न्याय प्रणाली कसरी भइरहेछ, ठुला ठुला मुद्दा प्रभावित भएर भइरहेछ, किनकि सेम प्रकृतिको मुद्दामा विभिन्न फरक फरक निर्णय आइरहेछ। सर्वोच्च अदालतले आफै नै नजिर आफै खण्डन गर्न खोजिराखेको छ। दोस्रो कुरा, त्यही कमजोर न्यायाधीश छ, त्यसले गलत गर्यो भने उसले कारबाहीको भागी हुन्छ, तर सर्वोच्चको न्यायाधीश त कारबाहीको भागी त भएर छैन नि। त्यसै कारणले न्यायलाई दूषित गर्ने, न्यायलाई खण्डित गर्ने, न्यायलाई भ्रष्टाचार अथवा देशको आर्थिक अनियमितताको बढाउनेमा यदि कार्य हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यस्ता कार्यको लागि म यो संसदमा, गरिमामय संसदबाट देश र जनता र सर्वोच्च अदालतको ध्यान आकृष्ट गर्न चाहन्छु कि त्यो ध्यान आकृष्ट भए अनुसार संसद जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था हो, यहाँबाट एउटा संसदीय छानबिन समिति गठन होस्, किनकि न्याय परिषदमा धेरै उजुरी पर्छ तर त्यसको छिनोफानो हुँदैन। न्याय परिषदको सदस्य कानुन मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँलाई अगाडि राखेर म भन्न चाहन्छु कि यसको बारेमा, न्याय निरूपणको बारेमा र न्यायाधीशको आचरणको बारेमा छानबिन होस्। धन्यवाद।
मान्य सदस्यहरू, अब यहाँहरू केही कुरा राख्नु भएको होला। म मान्य सदस्यहरूको तर्फबाट एकजना मान्य सदस्य श्री दीपक गिरीलाई संक्षिप्तमा के कुराहरू राखिदिन अनुरोध गर्छु र बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्न अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, हामीहरूले बारम्बार हाम्रा कुराहरू ठेट शब्दमा उठाइरहेका थियौँ। मुलुकलाई अराजकतातिर लान खोजिएको हो कि भन्ने भान पनि कता कता महसुस भएको छ। सम्माननीय सभामुख महोदय, हामीले मिटर ब्याज पीडितहरू हुनु या सहकारी पीडितहरू सबैले न्याय पाउनुपर्छ भनेर बारम्बार संसदमा र बाहिर पनि आवाज उठाउँदै आएका छौँ, तर त्यसको गम्भीरतापूर्वक अझै सुनाइ भइरहेको छैन। त्यसैले म आज सम्मानीय सदनमा मार्फत पोखरा सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थाका पीडितहरू र देशभरका सहकारी पीडितहरूको पक्षमा बोल्ने अनुमति चाहन्छु। सूर्यदर्शन सहकारी ठगी प्रकरण लिएर गत माघ 22 गते पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुनसहित 18 जना विरोध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका थिए। यो सबै आम नेपालीलाई थाहा छ। दिपेश पुन गिरफ्तार भए, तर अहिले हाम्रो माझमा उभिनुभएका रवि लामिछानेज्यू गृहमन्त्रीजी अझै ठुलो पद पाउनु भएको छ। सहकारी पीडितहरूले नेचर अफ प्राली, गोर्खा मिडिया प्राली, गोर्खा आयुर्वेद प्राली लगायत विपक्षी बनाइएका थिए। गत 9 फागुन नागरिकको दैनिकका अनुसार पीडितहरूले सप्रमाण लिखित उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रसोपाका सभापति रवि लामिछानेमाथि नेपाल प्रहरीले अनुसन्धान अघि बढाएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि त्यसमा प्राविधिक रूपले सघाइरहेको थियो। तत्कालीन गृहमन्त्रीले छानबिन अगाडि बढाउन निर्देशन पनि दिनुभएको थियो। अब यसै बीच सत्ता समीकरण बदलियो र जो विरोध अनुसन्धान गर्नुपर्ने हो उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ। जसरी पनि गृह मन्त्रालय नै चाहिन्छ भन्दै सरकारमा सामेल हुनुले निष्पक्ष छानबिन प्रक्रियामा बाधा हुने देखिन्छ। तसर्थ हामी उहाँको राजीनामा माग गर्दछौँ। कुनै पनि न्यायको सिद्धान्तको आधारमा आफैले आफैलाई कारवाही गरेको नजिर हामीसित छैन। तसर्थ मुद्दालाई प्रभावित गर्न तौरले अघि बढ्नु कानुनी राज्यमा सुहाउँदो कुरो हुँदै होइन। यसप्रति हाम्रो गम्भीर चिन्ता र चासो छ। सम्मान्य सभामुख महोदय, सहकारीले गैर सदस्य कारोबार गर्न नमिल्ने र त्यसो गरेको पाइए कानुन बमोजिम कारवाही हुन्छ। यो भनिरहनु पर्ने कुरो पनि होइन। सहकारी ऐन 2074 को दफा 50 मा सहकारी संस्थाले आफ्नो सदस्यको मात्र बचत स्वीकार गर्न, सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न सक्ने व्यवस्था पनि छ। त्यस्तै ऐनको दफा 122 मा कसुर दण्ड जरिमाना र पुनर्निर्माण सम्बन्धी व्यवस्था छ। उक्त दफाको उपदफा खमा कानुन विपरीत अन्य कुनै प्रयोजनमा बचत प्रयोग गरेमा बिगो बराबरको रकम जरिमाना 3 वर्षमा कैदको व्यवस्था छ। त्यस्तै उपदफा ङमा ऋण असुल हुन नसक्ने गरी रकम हिनामिना गरेमा बिगो बराबरको जरिमाना र रकमको आधारमा 8 देखि 10 वर्षसम्म कैदको व्यवस्था छ। पोखरा, बुटोल, वीरगञ्ज, चितवन, बुटोल र काठमाडौँमा भएको यो बेथितिमा अरबौँ बचत हिनामिना भएकोले यी दुवै उपदफा आकर्षित हुने अवस्था छ। अहिले स्वार्थको द्वन्द्वमा हुने गरी प्रधानमन्त्रीले उनै लामिछानेलाई गृहमन्त्रीमा किन नियुक्त गर्नु भएको हो? संसदमा आएर जवाब दिनु पर्यो, बाहिर फायर साइडमा जवाब दिएर पुग्दैन। यहाँ सदनमा प्रमुख प्रतिपक्षले यहाँ आएर आफ्नो कुरा राख्नुहोस् पटक पटक भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीजीले यो पार्लियामेन्टको अपहेलना गर्नुभएको कि सम्मान गर्नुभएको हो? यो जवाफ उहाँले फेरि अहिले उभिएर भन्नुहोला। सम्माननीय सभामुख महोदय, देशका प्रमुख सहरहरूमा सहकारी खोलेर सर्वसाधारणको बचत हिनामिना गर्ने गीतेन्द्र बाबु जीबी राईको समूह उनको तत्कालीन व्यापारिक साझेदार रवि लामिछानेको प्रत्यक्ष भूमिका रहेको जग जाहेर छ। राई अध्यक्षले लामिछाने प्रबन्ध निर्देशक रहने गरी 2077 साल फागुन 11 मा ग्यालेक्सी टेलिभिजनको घोषणा भएको थियो। टेलिभिजनमा आफूले नगद लगानी नगरेको र काम गरे बापत पसिनाको हिस्सा पाएको दाबी लामिछानेले गरेका थिए। तर गोर्खा मिडिया नेटवर्कमा लामिछानेको तर्फबाट कम्तीमा 1 करोड रुपियाँ जम्मा भएको भौचर नै प्राप्त भएको छ। तर यो लगानी उनको पसिनाको आम्दानीबाट होइन, सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचतबाट गरेको खुलेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट कम्तीमा 10 करोड रुपियाँ र सहारा चितवन सहकारीबाट कम्तीमा 11 करोड 71 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क खातामा सारिएको विवरण सप्रमाण प्रकाशित भइसकेको छ। उता बुटोलको सुप्रिम सहकारीबाट पटक पटक गरेर 10 करोड 74 लाख गोर्खा मिडिया नेटवर्कमा लगेको प्राप्त दस्तावेज देखिन्छ। अत उहाँले राजीनामा दिनै पर्छ भन्ने हाम्रो मनसाय छ। अन्त्यमा म पुनः स्वार्थको द्वन्द्व हुने गरी प्रधानमन्त्री रवि लामिछानेलाई गृहमन्त्री किन नियुक्त गर्नुभयो, बडो संशयजनक छ। तसर्थ हामी प्रतिपक्षले यो कुरा उठाएका हौँ। जग जाहेर छ नेपालभरि। उहाँ जस्तो निष्कलङ्क भन्ने व्यक्तित्वले म फेरि एकपटक यो पार्लियामेन्ट एउटा अर्को कुरा उठाउन चाहन्छु। दोहोरो नागरिकताको विषयमा जो महाधिवक्ता कार्यालयले रोक्यो, उहाँ जस्तो मान्छेले भन्न सक्नु पर्थ्यो म आफै यसलाई कसै सरकारले रोक्नु पर्दैन भनेर। तसर्थ हेर्नुहोस्, न्यायको सङ्गत हुनु पर्यो, कुनै हिचकाट हुनु भएन। हाम्रो एउटै विकल्प हो त्यो राजीनामा। यो कुरो भन्दै राजीनामाभन्दा अर्को विकल्प छैन, अरू कुनै तालटुलले हुनेवाला पनि छैन। जय नेपाल।
मान्य सदस्य।